नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सेजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। लगानीको वातावरण तयार गर्न उद्योगी व्यवसायीको आग्रह। सुशासन र आर्थिक सुधारलाई केन्द्रमा राखेर सरकार अघि बढ्ने राजसपा सभापति लामिछानेको आश्वासन। राजसपाको उम्मेद्वार हुन क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने प्रावधान। अन्य दलबाट आएकालाई कुलिङ पिरियडको व्यवस्था। प्रेसमाथि सरकारी दमन बढेको भन्दै पत्रकार महासंघद्वारा प्रदर्शन। 2/3 नजिकको सरकारले अध्यादेशको शरण लिनु दुर्भाग्यपूर्ण भएको बारको प्रतिक्रिया। उचित व्यवस्थापन बिना नदी किनाराका बासिन्दालाई हटाइएको भन्दै सरकारको आलोचना। सुकुम्बासीतिर भन्दा लिपुलेक कालापानी क्षेत्रमा ध्यान दिन दुर्गा प्रसाईको आग्रह। र तत्काल राहत तथा सहुलियत उपलब्ध गराउन वायु सेवा सञ्चालक संघको आग्रह। मूल्य वृद्धिले सेवा बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी। बागमती समाचार अब विस्तारमा। निजी क्षेत्रका प्रतिनिधिहरूले नेपालमा लगानीको वातावरण तयार गर्न प्याकेज ल्याउन आग्रह गरेका छन्। मुलुकमा लगानीको वातावरण बन्न नसक्दा बाहिरी लगानीहरू भित्र्याउन नसकेको उनीहरूको गुनासो छ। उनीहरूको गुनासोका बीच राजसपाका सभापति रवि लामिछानेले व्यवसायीहरूलाई कुनै पनि राजनैतिक दलको संरक्षण खोज्नु नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। रासपाले आइतबार आयोजना गरेको निजी क्षेत्रसँगको संवाद कार्यक्रममा व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले दुई तिहाई बहुमत नजिकको सरकारसँग धेरै आश रहेको भन्दै मुलुकभित्र लगानीको वातावरण तयार गर्न विशेष प्याकेजहरूको घोषणा गर्न माग गरेका हुन्। रासपा सभापति रवि लामिछानेको समेत सहभागितामा सम्पन्न कार्यक्रममा एनसेलका प्रमुख कार्यकारी अधिकृत माइकल फोलेले नेपालको टेलिकम पूर्वाधार निकै कमजोर रहेको बताउँदै नेपालमा वातावरण तयार भए एनसेल थप लगानी गर्न तयार रहेको जानकारी दिए। हाल पूर्वाधार कमजोर भएकै कारण अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको र एनसेलले पर्याप्त लगानी नेपालमा भित्र्याउन नपाइरहेको उनको भनाइ छ। सरकारी अवरोधले वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउन समस्या भइरहेको बताउँदै उनले लगानीका लागि सहजीकरण गरिदिन रासपालाई आग्रह गरे।
The technology infrastructure of the country, and this is an area that I have some expertise in, is poor. It is uncompetitive internationally. It is deeply underinvested, and it is an overhang over foreign direct investment.
उद्योगी वरुण चौधरीले वर्तमान दुई तिहाई नजिकको सरकारप्रति निजी क्षेत्रको ठूलो अपेक्षा रहेको बताए। विदेशी लगानीकर्ताहरू नेपालका हाइड्रोपावर, विमानस्थल, पूर्वाधार, सूचना प्रविधि र पर्यटन क्षेत्रमा सकारात्मक भए पनि उनीहरूलाई आकर्षित गर्ने उपयुक्त वातावरणको अभाव रहेको बताउँदै उनले त्यसका लागि नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न जरुरी रहेको उल्लेख गरे।
दुई तिहाईको सरकार आएको छ हजुर, त्यसमा चाहिँ हाम्रो पनि धेरै नै आशा जागेको छ। अनि बाहिरको पनि लगानीकर्ताहरूसित कुरा गर्दाखेरि पनि उनीहरू अत्यन्तै पोजिटिभ छन्। तर नेपालको हामीले अहिले इमेज र एउटा रेपुटेसन जुन चाहिँ छ हजुर, त्यसलाई पनि सुधार्न धेरै नै जरुरी छ।
अर्का उद्योगी किशोर प्रधानले आगामी बजेट मार्फत सरकारले मुलुकमा मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू गर्नुपर्ने बताए। धेरै वर्षदेखि उठ्दै आएको यो विषय कर्मचारी तन्त्रको असहयोगका कारण लागू नभएको उनको आरोप थियो। अहिले सूचना प्रविधिको विकाससँगै बहुदर प्रणाली लागू गर्न सम्भव भएको भन्दै उनले एउटै 13% दरले सबै वस्तुमा कर लगाउनु उपयुक्त नहुने बताए।
नेपाल उद्योग वाणिज्य महासंघले भ्याटको बहुदर गर्नुपर्छ भन्ने कुरा धेरै वर्षदेखि आएको थियो र त्यसको चाहिँ चर्चा किन चल्दैन भने, चर्चा सरकारले किन गर्न सक्दैन भने त्यहाँ कर्मचारीहरूले म गर्न सक्दिनँ भनेर हात उठाएको कारणले त्यो चर्चा कहीँ पनि हुँदैन।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष समेत रहेका व्यवसायी दीपक मल्होत्राले रासोपाले अघि सारेको 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने, 100 बिलियन डलरको अर्थतन्त्र र उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य महत्वाकांक्षी भए पनि सम्भव रहेको बताए। तर त्यसका लागि निजी क्षेत्रसँग सहकार्य हुन जरुरी रहेको उनको भनाइ छ। उनले अनौपचारिक रूपमा भइरहेको कारोबारलाई औपचारिक अर्थतन्त्रमा ल्याउनु पर्नेमा जोड दिँदै त्यसका लागि भन्सार दर, आयकर अन्तशुल्क तथा विभिन्न दस्तुरहरू घटाउनु पर्ने सुझाव दिए।
जुन यो सरकारको लक्ष्य छ $3000 आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो $100 बिलियन र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्वाकांक्षी लक्ष्य हो र त्यो हुन सक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्की लगायतले निजी क्षेत्रसँग रासोपाले गरेको संवादले मनोबल केही बढाएको बताए। उनीहरूले लगानी वृद्धि गर्न नीतिगत सुधारको माग गरे। व्यवसायीको मागलाई सम्बोधन गर्ने क्रममा रासोपा सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर र त्रासमा नपर्न आग्रह गरे। सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साही बनाउने नभई नीति सुधार गर्ने रहेको उनको भनाइ छ। उनले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीलाई आग्रह गरे।
स्टेपहरू यसरी चालिएको छ त्यो तपाईँले देख्नुभएको छ। यो इकोनोमीलाई नै कोल्याप्स गराउला जस्तो गरी चाहिँ जुन किसिमको आक्रामक ढङ्गले इन्स्टिट्युसनहरूलाई क्याप्चर गरेर हरेक ठाउँमा त्यस किसिमका गतिविधिहरू भएका कुरालाई त राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। अल्टिमेटली त्यो नगरिकन तपाईँहरू कसरी सिक्योर हुनुहुन्छ त?
सभापति लामिछानेले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको बताए। सरकार र राजनीतिक दलहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्नेमा उनले जोड दिए। उनले व्यवसायीहरूलाई कुनै पनि राजनीतिक दलको संरक्षण खोज्नु नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे। सभापति लामिछानेले विगतका व्यथिति अन्त्य गर्न केही निर्मम कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै सुशासनको मुद्दामा सरकार सम्झौताहीन ढंगले अघि बढ्ने बताए।
इकोनोमीलाई ग्रो गर्नको निम्ति तपाईँले गर्नुभएको कुरा हो। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो जुन अवस्थामा राजनीति थियो त्यो अवस्थामा तपाईँहरू बाध्य हुनुभयो। तपाईँहरूमध्ये दुईजनाले पनि मेरो घर देख्नु भएको छैन होला, बाँकीलाई पनि भन्छु तपाईँले कहिल्यै मेरो घर देख्नु पर्दैन, तपाईँले कहिल्यै मेरो पार्टीको सदस्यता लिनु पर्दैन, तपाईँले मेरो पार्टीको अफिसमा एक पाइलो टेक्नु पर्दैन, चाहिँदै चाहिँदैन, जरुरतै छैन, पोलिसीले प्रोटेक्ट गर्ने हो।
सभापति लामिछानेले सीमा क्षेत्रमा तस्करी व्यापक रहेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले कडाई गरेको जानकारी दिए। अहिले सीमा क्षेत्रमा तस्करी रोक्दा केही असन्तुष्टि देखिए पनि तस्करी नियन्त्रण गर्नै पर्ने अवस्थामा सरकारले कडाई गर्नु परेको उनको भनाइ छ। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली नै वारिपारी आवत जावत गरेर सस्तो बजारबाट किनमेल गरी जीवन चलाउने रहेको भए पनि खुल्लमखुल्ला भइरहेको तस्करीलाई राज्यले ठुलो ठुलो हेरेर बस्न नसक्ने उनले बताए। यद्यपि उपभोक्ताका दृष्टिकोणबाट सीमा क्षेत्र संवेदनशील रहेकाले अहिलेको कडाईलाई पुनर्विचार गर्ने तयारी भइरहेको उनको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका छन्। उनले यसअघि संघीय संसदका दुवै सदनले पारित गरेको विधेयक जे कारण देखाएर फिर्ता गरेका थिए, अहिले पनि त्यही कुरा उठाएर पुनर्विचारका लागि फिर्ता गरेका हुन्। उनले संविधान अनुसार बहुमतले निर्णय गर्ने व्यवस्था कुनै पनि कानूनले खण्डित हुन नहुने अडान विगतमा लिँदै आएका थिए। अहिले पनि सरकारले अध्यादेश 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राखेर आएपछि राष्ट्रपतिले फिर्ता गरेका हुन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा 6 जना हुन्छन्। प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। प्रचलित ऐनमा परिषदको बैठक बस्न गणपूरक संख्या अध्यक्ष र 4 जना सदस्य उपस्थिति अनिवार्य हुनुपर्छ। यसअघि संसदले पारित गरेको विधेयकमा गणपूरक संख्याका 4वटा अवस्था परिकल्पना गरिएको थियो। अध्यक्ष र 5 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 3 जना सदस्य सहित 4 जनालाई गणपूरक संख्या मानिने उल्लेख गरिएको थियो। यदि अध्यक्ष र 4 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 2 जना सदस्य सहित 3 जनाले गणपूरक संख्या पुग्ने उल्लेख रहेको थियो। त्यस्तै राष्ट्रपति पौडेलको अर्को अध्यादेश भने जारी गरेका छन्। उनले आइतबार केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने प्रावधान ल्याएको छ। आइतबार केन्द्रीय कार्यालय बागमतीमा बसेको सचिवालयमा बैठकबाट यस्तो निर्णय गरिएको हो। उम्मेद्वारका आकांक्षी धेरै हुने भएकाले छनौटमा सहज होस् भनेर रासपाले क्यान्डिडेट क्लब बनाइएको रासपाले जनाएको छ। उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न यसअघिको बैठकबाट पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले सभापति रवि लामिछानेलाई रूपरेखाको मस्यौदा बुझाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाव दिने कार्य भइरहेकोमा समेत महासंघले आपत्ति जनाएको छ।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनामा उल्लेख्य वृद्धि भएकोमा गम्भीर चिन्ता व्यक्त गरिन्। महासंघको अनुगमन प्रतिवेदन अनुसार गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएकामा यस वर्ष त्यो संख्या बढेर 131 पुगेको उनले जानकारी दिइन्। वर्तमान सरकारको 100 दिन हुन लाग्दा समेत प्रेस जगतका लागि उत्साहजनक वातावरण नबनेको र बरु राज्यका पछिल्ला गतिविधिले महासंघ सशंकित भएको उनको भनाइ छ। त्यस्तै समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाव दिने कार्य भइरहेकोमा पनि महासंघले आपत्ति जनाएको छ।
प्रेस स्वतन्त्रताका घटना एकदमै बढेको देखाएको छ। गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने यो वर्ष 131वटा घटनाहरू हामीले अनुगमन गरेका, त्योभन्दा पनि बढी हामीसम्म आइनपुगेका घटनाहरू पनि छन्, जहाँ चाहिँ पत्रकारले समाचार लेखेकै कारण, पत्रकारले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ, लेख्ने अधिकार कुण्ठित गर्ने प्रयास भइराखेको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको सशक्त खबरदारी आवश्यक रहेको बताए। प्रेस स्वतन्त्रता अझै पनि विश्वव्यापी रूपमा जोखिममा रहेको र यसको संरक्षणका लागि वर्तमान पुस्ताले निरन्तर संघर्ष गर्नुपर्नेमा उनले जोड दिए। अध्यक्ष मिश्रले प्रेस स्वतन्त्रता पूर्वजहरूको ठूलो बलिदानबाट प्राप्त भएको स्मरण गर्दै यसलाई संविधानमा लेखेर मात्र नभई व्यवहारमा उतारेर संरक्षण गर्नुपर्ने बताए। नेपाल पत्रकार महासंघले उठाएका माग र एजेन्डाप्रति बार एसोसिएसनको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै उनले विज्ञापनका माध्यमबाट वा न्यूनतम सुविधा कटौती गरेर प्रेसलाई अप्रत्यक्ष रूपमा नियन्त्रण गर्ने प्रयास विरुद्ध बार सजग रहेको उल्लेख गरे।
नेपाल पत्रकार महासंघले उठाइ आएको सबै माग र एजेन्डाप्रति हाम्रो प्रतिबद्धता छ। अहिले लोकतन्त्रमा 2/3 नजिकको सरकार छ।
दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ।
सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै अध्यक्ष मिश्रले 2/3 नजिकको बहुमत प्राप्त सरकारले संसदको विश्वास लिनुको सट्टा अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण भएको बताए। जनताको आक्रोश राजनीतिक दलप्रति नभई उनीहरूको कार्यपद्धतिप्रति मात्र रहेको उनको भनाइ छ। यही आक्रोशलाई आधार बनाएर दलतन्त्र समाप्त गरी एकतन्त्रीय शासन सुरु गर्ने सोच राख्नु गलत हुने उनको तर्क छ। सुकुम्बासी समस्या र पछिल्लो समय सञ्चालित डोजर आतंकप्रति लक्षित गर्दै उनले अदालत विदा भएको समयमा मानवीय संवेदनशीलताको ख्याल नगरी मानिसहरूलाई विस्थापित गरिनु संविधान प्रदत्त आवासको हक विपरीत भएको बताए। अध्यक्ष मिश्रले राष्ट्रिय मानवाधिकार आयोगलाई गत भदौ 23 र 24 गतेका घटनाको प्रतिवेदन निष्पक्ष रूपमा सार्वजनिक गर्न समेत आग्रह गरे।
नेपालको राष्ट्रिय मानवाधिकार आयोग पनि अब यो भदौ 23-24 को घटनाको प्रतिवेदन छिट्टै सार्वजनिक गर्न अगाडि आउनुपर्ने अवस्था छ। दोषी के हो? गौरीबहादुर कार्कीको आयोगले 24 गतेको घटनामा मौनता साधेको छ, खालि 23 गतेको घटनामा आंशिक रूपमा प्रकाश पारेको छ। त्यसमा पनि पूर्वाग्रहको मात्रा, अधिकार क्षेत्र नाग्ने कुराहरू पर्याप्त मात्रामा परेको हुनाले अब मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरोस्।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताए। नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उनको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सबैभन्दा ठूलो औजार भए पनि पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रतामा आघात पुग्न सक्ने भन्दै उनले आयोग यस विषयमा गम्भीर र चिन्तित रहेको बताए।
विश्वभरि यो आज यो प्रेस स्वतन्त्रता दिवसलाई हामीले उत्सवको रूपमा मनाइरहेको छौँ भनेदेखि नेपालमा हामी उत्सवको रूपमा भन्दा पनि आन्दोलनको रूपमा मनाउनु पर्ने बाध्यताहरूको सिर्जना भएको भन्ने कुरो महासचिवज्यूले पनि भन्नुभयो। यसमा चाहिँ मलाई एकदम खेद लागेको। यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुईटा एक आपसमा एकदमै मिलेर बसेको दिवस हो।
गत भदौ 23 र 24 गतेको घटनालाई स्मरण गर्दै सदस्य दवाडीले सो समयमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध अभिव्यक्ति स्वतन्त्रतामाथिको निर्मम प्रहार भएको बताए। प्रचलित कानून बिना केवल प्रशासनिक वा मन्त्रीको आदेशका भरमा अधिकारहरू कुण्ठित गरिनु निरङ्कुश शैली भएको उनको टिप्पणी छ। उक्त घटनाका सम्बन्धमा आयोगले गठन गरेको अध्ययन समितिले प्रतिवेदन बुझाइसकेको र केही दिनमै सरकारलाई बुझाउने तयारी गरेको उनको भनाइ छ।
सरकारले विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीच समन्वयन सुरु गरेको छ। उक्त परियोजनाका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना र शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरकारवालासँग छलफल गर्न लागेको हो। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार काठमाडौँ उपत्यकाका महानगरपालिकाका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीहरूसँग छलफल गर्न लागि मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र प्रारम्भ हुने संघारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्कबारे देखिएको अन्यलता, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीति बनाउन छलफल आयोजना गरिएको जनाइएको छ। एक सातादेखि निरन्तर काठमाडौँ उपत्यकाका सार्वजनिक जग्गा मिचेर बनाइएका घर टहरामा डोजर चलिरहेको छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्ने र हुकुमबासीको साम्राज्य भत्काउन सरकारले बस्ती बस्तीमा डोजर चलाइरहेको हो। डोजर चलाउँदा नदी किनारको टहराबाट लखेटिँदा उनीहरूको पीडाले सरकारको आलोचना पनि भइरहेको छ।
काठमाडौँ उपत्यकाका नदी किनारका सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरूमाथि एक सातादेखि धमाधम डोजर चलिरहेको छ। वर्षौंदेखि अनधिकृत रूपमा निर्माण भएका पक्की घर, टहरा र व्यावसायिक भवनहरू भत्काएसँगै नदी किनारको स्वरूप नै परिवर्तन भएको छ। सरकारले नदी कोरिडोर सौन्दर्यकरण योजना अन्तर्गत यो साहसिक कदम चालेको भन्दै धेरैले समर्थन पनि गरेका छन्। कतिपयले भने नागरिकको उठीवास लगाएको भन्दै विरोध गरेका छन्। सुरुमा सुकुम्बासीलाई व्यवस्थित ठाउँ बनाएर मात्रै डोजर चलाउनु पर्ने तर्क उनीहरूको छ।
डोजर आतंककारी मुर्दाबाद, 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 मुर्दाबाद। डोजर होइन न्याय दे, न्याय दे, न्याय दे।
विष्णुवती, बागमती र धोबी खोलाका किनारहरूमा हिजोका दिनमा देखिने बाक्लो उपस्थिति अहिले भग्नावशेषमा परिणत भएको छ। कतिपय स्थानमा स्थानीय बासिन्दा आफैले सामान सार्दै गरेको देखिन्छ भने कतिपय ठाउँमा सुरक्षाकर्मीको बलमा डोजर चलाइएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सडक किनारा मिचेर बनाइएको धोबी खोला देवीनगर स्थित 7 तले घरमा पनि आइतबार डोजर चल्यो। नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा महानगरले उक्त घरमा डोजर चलाएको हो, तर पुरा घर नभत्काई डोजर फर्काइयो। सामाजिक सञ्जालमा निकै चर्चामा रहेको घरमा डोजर चलाइएको हेर्न सर्वसाधारणको ठुलो घुइँचो लागेको थियो। घरको अगाडि भागले सरकारी जग्गा छोएको भन्दै भत्काइएको थियो। घर धनीले जग्गाको लाल पूर्जा, घरको नक्सा पास र अदालतले यसअघि दिएको आदेश घरको भित्तामै टाँसेका थिए। त्यस्तै विष्णुमती नदी किनारे स्थित काठमाडौँ महानगरपालिका 16 बालाजु, माछापोखरी र तिलगंगा क्षेत्रका अतिक्रमित संरचना खाली गर्ने क्रम पनि चलिरहेको छ। कपनको 7 तले, पाथीभरा, तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने काम पनि भइरहेको काठमाडौँ महानगरले जनाएको छ। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई किर्तिपुर, बालाजु, भक्तपुर लगायतका क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ राखिएका भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूलाई व्यवस्थापन पनि गरिनेछ। त्यस्तै सहरी विकास मन्त्रालयले नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण प्रक्रियाका क्रममा छुटेका नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। आइतबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै वास्तविक भूमिहीन तथा आर्थिक अवस्थाका कारण आफै व्यवस्थापन गर्न असमर्थ नागरिकलाई दशरथ रङ्गशाला स्थित प्राथमिक दर्ता केन्द्रमा उपस्थित भई सरकारले उपलब्ध गराएको सेवा सुविधाको लाभ लिन अनुरोध गरेको छ। हाल सडकमा अलमलमा परेका नागरिकहरूलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशाला उपस्थित भई दर्ता गर्न मन्त्रालयले आग्रह गर्दै वास्तविक भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन तथा होल्डिङ सेन्टर मार्फत व्यवस्थापन गर्ने प्रबन्ध सरकारले मिलाएको जनाएको छ। नदीको बहाव क्षेत्र मिचिएका कारण हरेक वर्ष वर्षातमा आउने बाढीले तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम कम गर्न यो अभियान कोसेढुङ्गा साबित हुने ठानिएको छ। यद्यपि यो अभियान पूर्ण रूपमा विवादरहित र सहज भने भएको छैन। कतिपय नागरिकहरू आफ्नै आँखा अगाडि घर भत्किएको टुलु टुलु हेरिरहेका छन्। भग्नावशेषको बीचमा बसेर आफ्नो अनिश्चित भविष्यको चिन्ता गरिरहेका सुकुम्बासी परिवारको कथा झन मर्मस्पर्शी छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका प्रसाईले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनुभन्दा लिपुलेक कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्।
अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेक कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेकमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन? सही हो। किन हुन सक्दैनन्?
प्रसाईले सरकारको सुकुम्बासीप्रति व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई रुवाइएको देख्दा दुःख लागेको उनको भनाइ छ।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता भएको बताएकी छन्। महानगरको शिक्षा विभागद्वारा आयोजित विद्यालयको शैक्षिक, भौतिक तथा व्यवस्थापकीय सुधार विषयका विमुखीकरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। महानगरले सार्वजनिक शिक्षाका लागि पूर्वाधार निर्माण र प्रविधिमा उल्लेख्य लगानी गरिरहेको उल्लेख गर्दै उनले यसको प्रभावकारितामा ध्यान दिनुपर्नेमा जोड दिइन्।
हामीले डिजिटल लिट्रेसीका कुरा गरिरहेका छौँ, डिजिटल एजुकेसनका कुरा गरिरहेका छौँ। डिजिटल बोर्ड सबै स्कुलमा पुगिराख्दाखेरि ती बोर्डहरू पहिलेको ब्ल्याक बोर्डको रिप्लेसमेन्ट मात्र होइन, ती डिजिटल बोर्डहरूलाई कसरी हुन्छ क्रिएटिभ एजुकेसनसँग जोड्नका लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि मात्र हामीले पाएका इन्फ्रास्ट्रक्चरहरूको सही सदुपयोग हुनेछ।
शिक्षकको क्षमता विकासका लागि महानगरले निरन्तर तालिमका कार्यक्रम समेत सञ्चालन गरिरहेको उनको भनाइ छ। दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्छ भन्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तहरूलाई समेत सो अवसर नदिएपछि प्रधानमन्त्री शाहको आलोचना सहित प्रदर्शन गरिएको हो। प्रधानमन्त्री शाहले सिन्धुलीको खुरकोट प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माको आफन्तलाई समेत भेट्न नदिएपछि आफूहरूले त्यसको विरोधमा काठमाडौँमा प्रदर्शन गर्नु परेको संयुक्त दलित राजनैतिक संघर्ष समितिका संयोजक दलजेत शेर्पालीले बताएका छन्। उनले श्रीकृष्णको प्रहरी चौकीमा हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि पनि सरकारलाई दबाब दिए।
जहाँ सबै प्रमाण जुटाउँदा सबै हामीले अहिलेसम्म हाम्रो आन्तरिक रूपमा त्यहाँ गएका मान्य सांसदहरू, त्यसपछि हामीले गएका सङ्घ संस्थाहरू, मानवाधिकार जुन प्रकारको एउटा टिम गएको छ, उहाँको मृत्यु चाहिँ सामान्य छैन, यो रहस्यमय छ। त्यसकारण यो मारेको हो भन्ने जस्तो यस्ता जो प्रमाणको कुराहरू यहाँ लिइराख्नु भएको छ, त्यसले पनि हामीलाई के लाग्छ भने उहाँको आमा आउनुभएको छ, उहाँको दिदी र भाइहरू आउनुभएको छ, उहाँहरूले मुद्दा दर्ता गर्ने कुरा जुन थियो त्यो दर्ता समेत गर्न पाउनु भएन र हुलाकबाट पठाउनु भयो। प्रधानमन्त्रीलाई भेट्न चाहनु भएको छ, प्रधानमन्त्रीले भेट्नु भएको छैन। प्रधानमन्त्रीज्यू आफै प्रधानमन्त्री, आफै चाहिँ गृहमन्त्रीज्यू, आफै रक्षा मन्त्रीज्यू हुनुहुन्छ। सम्बन्धित मन्त्रालय आफ्नो मन्त्रालय अन्तर्गतको निकायमा एकजना नागरिक, नेपाली नागरिकको मृत्यु हुन्छ, हत्या गरिन्छ भने त्यसको सम्बन्धित अभिभावकको मन दुख्नु पर्थ्यो या ध्यान पुग्नु पर्थ्यो, त्यो तत्र छैन ध्यान।
विरोध प्रदर्शनका क्रममा दलितमाथि हुने सबै प्रकारका हत्या, हिंसा अन्त्य गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरिएको थियो। पोखराको पृथ्वी चोक स्थित बसपार्कका लागि 5 दशकअघि अधिग्रहण गरिएको जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पूर्णत अतिक्रमणको चपेटामा परेको छ। अधिग्रहण गरिएको जग्गामा घडेरी वितरण गर्दा व्यापक अनियमितता भएको तथ्याङ्क बाहिर आएको छ। विमानस्थल क्षेत्रबाट विस्थापित भएका 49 परिवारका लागि 72वटा घडेरी वितरण गरिएको समेत खुलेको छ। पोखराको पृथ्वी चोक स्थित बस पार्कका लागि 5 दशकअघि अधिग्रहण गरिएको जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पूर्णत अतिक्रमणको चपेटामा परेको छ। 2031 सालमा सरकारले बस पार्क निर्माणका लागि अधिग्रहण गरेको उक्त जग्गा अहिले अव्यवस्थित बसोबासी र सुकुम्बासीका नाममा बनेका संरचनाले भरिएको छ। पोखरा नगर योजना 2030 र पोखरा उपत्यकाको गुरु योजना 2031 अनुसार बस पार्कका लागि 205 रोपनी जग्गा नापी गरी अधिग्रहण गरिएको थियो, जसको 4 किल्ला पूर्वमा सेती नदी, पश्चिममा पूर्वी राजमार्गबाट हवाई अड्डा जाने गोरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा विमानस्थलको सीमा निर्धारण गरिएको थियो। मुआवजा वितरणका क्रममा केही जग्गा धनी असन्तुष्ट भई अदालत गए पनि अदालतले क्षतिपूर्ति दिने फैसला गरेको थियो। पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेका अनुसार 2064 सालमा बस पार्क निर्माणका लागि ठोस पहल गरिएको थियो।
10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार गरी सर्वदलीय सहमतिका आधारमा निर्माण प्रक्रिया अघि बढाउन खोजिए पनि तत्कालीन भौतिक निर्माण मन्त्री विजय कुमार गच्छदारले रोक्का पत्र पठाएर काम रोकेको लामिछानेको दावी छ।
हामीले सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भनेर चाहिँ एउटा मास्टर प्लान तयार गऱ्यौँ। धन्य 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार भयो र अब बस पार्क बनाउने भनेर चाहिँ सुरु गर्ने क्रममा मलाई तत्कालीन मन्त्री भौतिक निर्माण मन्त्रीले चाहिँ विजय गच्छदारले चाहिँ तपाईँले त्यो काम नगर्नुहोस् त भनेर मलाई नगर विकास समितिमै रोक्का पत्र पठाइदिनु भयो र काम गर्नै दिनु भएन।
अधिग्रहण गरिएको जग्गामा घडेरी वितरण गर्दा व्यापक अनियमितता भएको तथ्याङ्क बाहिर आएको छ। लामिछानेका अनुसार विमानस्थल क्षेत्रबाट विस्थापित भएका 49 परिवारका लागि 72वटा घडेरी वितरण गरिएको पाइएको छ। त्यसैगरी 2043 सालमा 6 रोपनी बराबर एउटा घडेरी दिने सहमति भएकोमा जग्गाधनीले 4 रोपनी बराबर एउटा घडेरी माग गरेका थिए। तर 2060 सालमा नगर विकासका पदाधिकारीहरूले 4 रोपनी बराबर 2वटासम्म घडेरी वितरण गरी जग्गा दुरुपयोग गरेको आरोप लगाइएको छ।
त्यहाँ जग्गा धनीको नाममा पनि जग्गा घडेरीहरू वितरण गर्दाखेरि अनियमितता भएका छन्। एयरपोर्टबाट आएका 49 परिवार भनिएको छ, 49 परिवारलाई 49वटा घडेरी वितरण गरिएको भनेको 72वटा घडेरी वितरण गरिएको छ त्यतिखेर। अनि मैले ती जग्गा धनीहरूसँग सोधेँ, तपाईँहरूलाई 49जना रहेछ व्यापारी भएर आउनुभएको, तपाईँहरू 49 पाउनु पर्ने 72 कसरी भयो भन्दा हामीले त 49 पाएका हौँ, तर ती पदाधिकारीहरूले अलिअलि भनेर यसरी पनि उहाँहरूले कुरा राख्नु भएको थियो। किन मैले एउटा घडेरी पनि वितरण गरेको छैन। मैले त भनिहालेँ नि, मैले त मास्टर प्लानमा कुनै पनि त्यहाँ घडेरी राखेर बस पार्क नबनाउने गरेर पुरै खाली गरेर बस पार्क बनाउने भनेर मास्टर प्लान बनाएको छु। त्यसरी मैले त वितरण गर्ने त प्रश्नै आएन।
हाल बस पार्कको जग्गा खुम्चिएर 50 रोपनीमा सीमित गर्न खोजिएकोमा लामिछानेले आपत्ति जनाए। अहिलेको सरकारले अधिकार सम्पन्न आयोग गठन गरी बस पार्कको जग्गामा भएको अनियमितताको छानबिन गर्नुपर्ने उनको माग छ। वास्तविक जग्गाधनी, व्यापारी र सुकुम्बासीको उचित पहिचान र व्यवस्थापन गरी 2031 सालमै गुरु योजना अनुसार आधुनिक बस पार्क निर्माण गरिनुपर्नेमा सरोकारवालाहरूको जोड छ। व्यवस्थित बस पार्क नहुँदा पर्यटकीय सहर पोखराको यातायात व्यवस्था र सहरी सौन्दर्यमा समेत प्रतिकूल असर परिरहेको छ। अब आर्थिक समाचार। वायुसेवा कम्पनीहरू गम्भीर आर्थिक संकटमा परेको भन्दै नेपाल वायुसेवा सञ्चालक संघले सरकारसँग तत्काल राहत तथा सहुलियत उपलब्ध गराउन माग गरेको छ। कोभिड-19 महामारी, जेनजी आन्दोलन तथा मध्यपूर्व क्षेत्रमा जारी द्वन्द्वका कारण हवाई इन्धनको मूल्य अत्यधिक वृद्धि भएसँगै उडान खर्च उल्लेखनीय रूपमा बढेको र नेपाल आउने पर्यटकको संख्यामा कमी आएकाले संकट सामना गर्नु परेको संघले जनाएको छ। पहिले वायुसेवा कम्पनीहरूको कुल खर्चमा इन्धनको हिस्सा 23-40% रहने गरेकोमा हाल बढेर 55-60% पुगेको छ। यसले गर्दा कम्पनीहरूको आर्थिक अवस्था कमजोर बन्दै गएको र भविष्यमा सेवा नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। संघका अध्यक्ष प्रताप जङ पाण्डेले वायुसेवा सुचारू राख्न र यात्रुलाई सर्वसुलभ दिनका लागि राहतको माग गरेका छन्। उनले नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत लाग्ने ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका शुल्कमा कम्तीमा 50% छुट दिन आग्रह गरेका छन्। विमानस्थल सेवा शुल्क नियमावली 2078 संशोधन गर्नुपर्ने, आन्तरिक उडानमा लाग्दै आएको मौसमी सेवा शुल्क हटाउनुपर्ने तथा वायु सेवा उद्योगलाई प्राथमिकताका प्राप्त उद्योगको रूपमा दिइएको वर्गीकरण अनुसार उनले कर छुट उपलब्ध गराउनुपर्ने माग गरेका छन्। संघका अनुसार हाल अमेरिकी डलरमा लिँदै आइएको छ। ती विभिन्न शुल्क नेपाली रुपियाँमा तोक्न समेत सरकारसँग आग्रह गरिएको छ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले हर्मुज जलमार्गमा सुरक्षा निगरानी कडा बनाएको छ।
इरानको सेनाका प्रवक्ता मोहम्मद अक्रमिनियाले देशको सुरक्षा बलले हर्मुजमा सुरक्षा तथा निगरानी गरिरहेको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महत्त्वपूर्ण समुद्री मार्गबाट जहाजको आगमन इरानी निकायको समन्वयन र स्वीकृतिमा आधारित रहने इरानले जनाएको छ। आक्रमणीयाले हर्मुज क्षेत्रको व्यवस्थापन इरानको अधिकार क्षेत्रभित्र पर्ने विषय भएको र वर्तमान अवस्थालाई मध्यनजर गर्दै आवश्यक सुरक्षा उपाय अपनाइएको बताइएको चिनिया समाचार संस्थाहरूले जनाएका छन्। साथै इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स र राष्ट्रिय सेनाले संयुक्त रूपमा त्यस क्षेत्रमा निगरानी तथा सुरक्षा व्यवस्थापन गरिरहेको पनि उनले जानकारी दिएका छन्। इरानले गएको फेब्रुअरी 28 तारिकदेखि हर्मुज जलमार्ग क्षेत्रमा सुरक्षा व्यवस्था सहित नियन्त्रण कायम गर्दै आएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्यहरू पदमुक्त भएका छन्। बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले अध्यादेश मार्फत सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश जारी गरेसँगै खेलकुदमा राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरू पदमुक्त भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न ऐन र संरचना अनुसार राजनैतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारी एक मुष्ट पदमुक्त भएका छन्, जसमा खेलकुद परिषदमा राजनैतिक नियुक्तिबाट आएका 23 जनाको समेत पद गएको छ। नयाँ सरकार आएसँगै परिषदका उपाध्यक्ष ध्रुव आचार्यले उपाध्यक्ष पदबाट राजीनामा दिएका थिए भने तत्कालीन सदस्य सचिव टंकलाल घिसिङको कार्यकाल समाप्त भएसँगै खेलकुद मन्त्रालयका उपसचिव रहेका रामचरित्र मेहताले परिषद सदस्य सचिवको जिम्मेवारी पाएका थिए। परिषदको बोर्डमा तत्कालीन कंग्रेस र एमाले नेतृत्वको सरकारमा नियुक्ति पाएका बोर्ड सदस्यहरू रहेका थिए। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगानीको वातावरण तयार गर्न औद्योगिक व्यवसायको आग्रह। सुशासन र आर्थिक सुधारलाई केन्द्रमा राखेर सरकार अघि बढ्ने रासपा सभापति लामिछानेको आश्वासन। रासपाको उम्मेद्वार हुन क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने प्रावधान। अन्य दलबाट आएकालाई कुलिङ पिरियडको व्यवस्था। प्रेसमाथि सरकारी दमन बढेको भन्दै पत्रकार महासंघद्वारा प्रदर्शन। दुई तिहाई नजिकको सरकारले अध्यादेशको शरण लिनु दुर्भाग्यपूर्ण भएको बारको प्रतिक्रिया। उचित व्यवस्थापन बिना नदी किनाराका बासिन्दालाई हटाइएको भन्दै सरकारको आलोचना। सुकुम्बासीतिर भन्दा लिपुलेक कालापानी क्षेत्रमा ध्यान दिन दुर्गा प्रसाईको आग्रह। र तत्काल राहत तथा सहुलियत उपलब्ध गराउन वायु सेवा सञ्चालक संघको आग्रह। मूल्य वृद्धिले सेवा बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा।
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।